साथीहरू, आजको यस भिडियोमा जेरी अन टप, वरिष्ठ बलराम र मैझारो फिल्मको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङ हेर्नेछौँ। आज बक्स अफिसमा कुन फिल्मले कब्जा गरेको छ र कुन फिल्मको एडभान्स बुकिङ धमाकेदार रहेको छ भनेर कुरा गर्नेछौँ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला। पहिला कुरा गरौँ साथीहरू वरिष्ठ बलराम फिल्मको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
पहिला हेरौँ हामीले वरिष्ठ बलरामको पोखराको एडभान्स बुकिङ आजको। ल हेर्नुहोस्, पहिला 10 बजेर 25 मिनटको हेरौँ। अब खाली छ, ल हेरौँ, हल्का फुल्का मात्र छ। यसै गरी 2 बजेको सोमा पनि हेरौँ, ल हेर्नुहोस्, यहाँ हल्का फुल्का छ यहाँ पनि। यसै गरी अब चाहिँ वीरगन्जमा हेरौँ, वीरगन्जमा वरिष्ठ बलरामको सो देखिएन। यसै गरी अब चाहिँ हामीले इटहरीमा हेरौँ साथीहरू, इटहरीमा के कस्तो रहेको छ, एउटा सो रहेछ, ल हेर्नुहोस्, हल्का फुल्का छ वरिष्ठ बलरामको। यसै गरी अब चाहिँ दमौलीमा हेरौँ साथीहरू, दमौलीमा के कस्तो रहेको छ, दुईवटा सो रहेछ, हल्का फुल्का छ यहाँ पनि। यसै गरी अब हेरौँ 6:45 को सोमा, ल हेर्नुहोस्, हल्का फुल्का छ। अब हेरौँ बिर्तामोडमा साथीहरू, वरिष्ठ बलरामको बिर्तामोडको 11:15 को सोमा हेरौँ पहिला, ल हेर्नुहोस्, यहाँ चाहिँ ठिकै छ, राम्रै छ। यसै गरी 5:15 मा हेरौँ, ल हेर्नुहोस्। अब हेरौँ साथीहरू हामीले नारायणगढमा के कस्तो रहेको छ। वरिष्ठ बलरामको सिजी मलमा दुईवटा सो रहेछ, हल्का फुल्का छ, ल हेर्नुहोस्। यसै गरी 6 बजेको सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् साथीहरू। यसै गरी 7:45 को सोमा पनि हेरौँ, ल हेर्नुहोस्, यहाँ राम्रै छ। यसै गरी 11:15 को सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस्। यसै गरी हेरौँ 9 बजेको सोमा साथीहरू, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले साथीहरू नारायणगढ पछि हामीले हेर्नेछौँ नेपालगञ्जमा साथीहरू, नेपालगञ्जमा वरिष्ठ बलरामले के कस्तो गरिरहेको छ। बागेश्वरीमा हेरौँ, केएफएक्स बागेश्वरीको, ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी अब चाहिँ नेपालगञ्जकै हामीले वरिष्ठ बलरामको 5:45 को सोमा पनि हेरौँ, यहाँ पनि हल्का फुल्का दुईजनाको मात्र छ अहिले चाहिँ बुकिङ साथीहरू। यसै गरी अब हेरौँ हामीले बुटोलमा वरिष्ठ बलरामको बुटोलको 5:15 को सोमा हेरौँ, ल हेर्नुहोस्, राम्रै छ। यसै गरी बुटोलपछि अब साथीहरू हामीले काठमाडौँको हेरौँ, पहिला भक्तपुरमा 7:45 को सोमा हेरौँ, ल हेर्नुहोस्, ठिकै छ भन्नुपर्छ। यसै गरी 11:15 को सोमा हेरौँ, हल्का फुल्का छ, ल हेर्नुहोस्। यसै गरी 5:15 को सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब छाया सेन्टरमा हेरौँ 11:45 मा, यहाँ पनि हल्का फुल्का छ, 3 जनाको मात्र देख्यो। 3:15 मा हेरौँ, ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी 8 बजेको सोमा पनि हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब छाया सेन्टरमा हेरौँ, सिटी स्क्वायर मलमा, ल हेर्नुहोस्, राम्रै छ भन्नुपर्छ। यसै गरी 9:45 मा हेरौँ दुईजना। यसै गरी सिभिल मलमा हेरौँ अब चाहिँ, सिभिल मलमा ल हेर्नुहोस्, राम्रै छ, ठिकै छ भन्नुपर्छ यतिको ल हेर्नुहोस्। अब यहाँ पनि छ बुकिङ हल्का फुल्का। यसै गरी यहाँ हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब लबिम मलतिरको हेरौँ साथीहरू, लबिम मलमा ल हेर्नुहोस्। यसै गरी 6 बजेको सोमा पनि हेरौँ, ल हेर्नुहोस्, हल्का फुल्का देखियो यहाँ पनि।
साथीहरू, यस फिल्म वरिष्ठ बलरामको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले हिजो 4 दिन पार गर्दासम्म 1 करोड 30 देखि 40 लाख रुपैयाँ बराबर कलेक्सन गरेको अनुमान गरिएको छ। निर्माण टिम र चलचित्र विकास बोर्डबाट भने कुनै पनि बक्स अफिस कलेक्सनको रिपोर्ट आएको छैन। आज भने यस चलचित्रको 5औं दिन चलिरहेको छ। आजको अकुपेन्सी हेर्दा साथीहरू आज यस चलचित्र वरिष्ठ बलरामले करिब 30 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू मैझारो फिल्मको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा।
अब साथीहरू मैझारो फिल्मको हामीले पोखराको एडभान्स बुकिङ हेरौँ, 5:15 मा हेरौँ पहिला, ल हेर्नुहोस्, 4 जनाको छ बुकिङ। यसै गरी अब चाहिँ हेरौँ वीरगन्जमा, वीरगन्जमा सो छैन यसको चाहिँ। यसै गरी इटहरीमा हेरौँ, इटहरीमा मैझारोले के कस्तो गरिरहेको छ, एउटा सो रहेछ 2:15 मा, ल हेर्नुहोस्, यहाँ चाहिँ हल्का फुल्का छ बुकिङ। यसै गरी अब चाहिँ दमौलीमा हेरौँ, दमौलीमा मैझारोले के कस्तो गरिरहेको छ, 3 बजेर 30 मिनटको सोमा हेरौँ, ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी हेरौँ अब बिर्तामोडमा साथीहरू मैझारोको 8 बजेको सोमा हेरौँ पहिला, ल हेर्नुहोस्, ठिकै छ भन्नुपर्छ। यसै गरी 2 बजेर 10 मिनटको समय यहाँ पनि ठिकै छ। यसै गरी हेरौँ 8 बजेर 30 मिनटको समय यहाँ पनि राम्रै देखियो, बिर्तामोडमा चाहिँ राम्रो देखियो। नारायणगढमा हेरौँ अब चाहिँ, नारायणगढमा के कस्तो रहेको छ, 1 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्, ठिकै छ भन्नुपर्छ। यसै गरी 4 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी 2:15 मा हेरौँ जालमामा, यहाँ पनि हल्का फुल्का छ। यसै गरी अब हेरौँ नेपालगञ्जमा साथीहरू, नेपालगञ्जमा हामीले हेर्नेछौँ मैझारोको सो छैन। यसै गरी अब चाहिँ बुटोलमा हेरौँ, बुटोलमा के कस्तो रहेको छ, 2:15 को सोमा हेरौँ, ल हेर्नुहोस्, ठिकै छ भन्नुपर्छ। यसै गरी अब चाहिँ हामीले काठमाडौँको हेरौँ साथीहरू, मैझारोको काठमाडौँको पहिला हामीले भक्तपुरमा हेरौँ, एउटा मात्र सो रहेछ, ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी अब चाहिँ छाया सेन्टरमा हेरौँ, ल हेर्नुहोस्, यहाँ पनि हल्का फुल्का मात्र छ। यसै गरी सिटी स्क्वायर मलमा हेरौँ साथीहरू अब चाहिँ, ल हेर्नुहोस्, खाली छ। यसै गरी अब चाहिँ सिभिल मलमा हेरौँ, सिभिल मलमा ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी 2 बजेर 20 मिनटको समय पनि हेरौँ, यहाँ पनि हल्का फुल्का छ।
सिभिल मल पछि अब हेरौँ हामीले लबी मलतिरको साथीहरू, लबी मलमा ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी हेरौँ 2:45 को सोमा पनि हेरौँ, यहाँ पनि हल्का फुल्का छ, ल हेर्नुहोस्।
साथीहरू, यस फिल्म मैझारोको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले हिजो 3 दिन पार गर्दासम्म करिब 70 लाख रुपैयाँ हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। यस फिल्म मैझारोको पनि निर्माण टिम र चलचित्र विकास बोर्डबाट भने कुनै पनि बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। आज यस चलचित्रको चौथो दिन चलिरहेको छ भने आजको अकुपेन्सी अनुसार यस चलचित्र मैझारोले बक्स अफिसमा करिब 15 देखि 20 लाख हाराहारी कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू अनमोल केसीको जेरियन टपको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा।
अब चाहिँ साथीहरू हामीले पोखरामा जेरियन टपको हेर्नेछौँ। चारवटा सो छ जेरियन टपलाई, ल हेर्नुहोस् यहाँ पनि ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी 1:30 को सोमा यहाँ पनि छ बुकिङ हेर्नुहोस्। यसै गरी 5 बजेको सोमा हेरौँ हल्का फुल्का छ। यसै गरी 8:30 को सोमा हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का छ। पोखरा पछि वीरगन्जमा हेरौँ, वीरगन्जमा पनि जेरियन टपको एउटा सो रहेछ, ल हेर्नुहोस्। अब बुकिङ हेरौँ पहिला, यहाँ चाहिँ छैन बुकिङ। यसै गरी अब वीरगन्ज पछि इटहरीमा हेरौँ, जेरियन टपको इटहरीको 8 बजेको सोमा हेरौँ पहिला, ल हेर्नुहोस् बुकिङ। यसै गरी 5 बजेको सोमा पनि हेरौँ, यहाँ पनि ल हेर्नुहोस् हल्का फुल्का छ। इटहरी पछि दमौलीमा हेरौँ, अब चाहिँ जेरियन टप दमौलीको 3वटा सो रहेछ। 11:45 हेरौँ, ल हेर्नुहोस् राम्रै छ बुकिङ। यसै गरी हेरौँ 3:15 को सोमा हल्का फुल्का छ। यसै गरी 6:30 को सोमा अब हेरौँ हामीले बिर्तामोडमा साथीहरू जेरियन टपको बिर्तामोडको एडभान्स बुकिङ, ल हेर्नुहोस् 2 बजेर हाउसफुल छ साथीहरू। 2:30 को सोमा एउटा पनि खाली छैन। 9:15 को सोमा हेरौँ, यहाँ पनि ल हेर्नुहोस् हाउसफुल हुनेछ अब बिस्तारै। नारायणगढमा हेरौँ अब चाहिँ जेरियन टपको नारायणगढको 11 बजेको सिजी मलमा हेरौँ, ल हेर्नुहोस् ठिकठाकको छ भन्नुपर्छ यतिको। यसै गरी 2:30 को सोमा ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी 9 बजेको सोमा हेरौँ। अब हेरौँ साथीहरू हामीले जालमामा 11 बजेको सोमा ल हेर्नुहोस् बुकिङ। यसै गरी अब हेरौँ हामीले 2:30 को सोमा ल हेर्नुहोस्, 5:15 को सोमा पनि हेरौँ साथीहरू, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 8:45 को सोमा, ल हेर्नुहोस् यहाँ चाहिँ खाली छ। अब चाहिँ हामीले हेरौँ नेपालगञ्जमा जेरियन टपको नेपालगञ्जको बागेश्वरीमा 10:30 को सोमा हल्का फुल्का छ, दुईजनाको देखियो। यसै गरी 2:15 को सोमा हेरौँ, ल हेर्नुहोस् खाली छ। यसै गरी 9 बजेको सोमा हेरौँ अब चाहिँ साँझको, ल हेर्नुहोस् यहाँ पनि दुईजनाको छ अहिलेलाई चाहिँ, बिस्तारै पछि बुकिङ हुनेछ। यसै गरी बुटोलमा हेरौँ, अब चाहिँ बुटोलमा जेरियन टपले के कस्तो गरिरहेको छ, चारवटा सो रहेछ। 10:45 को सोमा ल हेर्नुहोस् राम्रै छ। यसै गरी 1 बजेको सो दिउँसोको सोमा हेरौँ, ल हेर्नुहोस् हाउसफुल छ साथीहरू दिउँसोको सो अहिले बिहानै। 5 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्। 8:15 को सोमा हेरौँ, ल हेर्नुहोस् यहाँ पनि। यसै गरी अब हेरौँ काठमाडौँमा साथीहरू, काठमाडौँमा हामीले जेरियन टपको भक्तपुरमा 6वटा सो छ साथीहरू, ल हेर्नुहोस् हाउसफुल छ, ल हेर्नुहोस् यहाँ भक्तपुरको 8 बजेको सोमा हेरौँ बिहानको, यहाँ पनि हाउसफुल छ, ल हेर्नुहोस्। यसै गरी 11:45 को सोमा हेरौँ, यहाँ पनि हाउसफुल छ बिहानको सोमा। 3:30 को सो दिउँसोको हेरौँ, यहाँ पनि ल हेर्नुहोस् साथीहरू 60% बुकिङ छ। यसै गरी अब चाहिँ 3 बजेको सोमा हेरौँ दिउँसोको, ल हेर्नुहोस् यहाँ पनि साथीहरू। यसै गरी 6 बजेको सोमा ल हेर्नुहोस्। यसै गरी यहाँ साथीहरू भक्तपुरकै हामीले हेर्दैछौँ, ल हेर्नुहोस् यहाँ पनि राम्रै छ। यसै गरी हेरौँ भक्तपुरकै 8:45 को सोमा, ल हेर्नुहोस्। अब हेरौँ हामीले सिटी स्क्वायर मलको 3 बजेको साथीहरू, ल हेर्नुहोस्। 6:30 हेरौँ, यहाँ पनि छ बुकिङ हेर्नुहोस् हल्का फुल्का। यसै गरी हेरौँ 8:45 को साँझको सोमा, साँझको चाहिँ अहिले छैन बुकिङ बिहान, ल हेर्नुहोस् 10 बजेको सोमा पनि दुईजनाको देखियो। यसै गरी अब चाहिँ हामीले सिभिल मलमा हेरौँ, सिभिल मलमा ल हेर्नुहोस् हाउसफुल छ साथीहरू। यसै गरी सिभिल मलकै हामीले 12 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् यहाँ पनि राम्रै छ। यसै गरी अब चाहिँ हामीले 3:45 को सोमा पनि हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 7:45 को सोमा साथीहरू, 7:45 को सोमा सिभिल मलको। यसै गरी अब 8:45 को सोमा हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का छ। सिभिल मल पछि अब हेर्नेछौँ हामीले साथीहरू दरबार सिनेम्याक्समा 10:15 को सोमा, ल हेर्नुहोस्। यसै गरी हेरौँ 1:45 को सोमा, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले 5 बजेको सोमा हेरौँ त, ल हेर्नुहोस् 5 बजेको सो पनि खाली छ। यसै गरी लबी मलको हेरौँ अब चाहिँ, ल हेर्नुहोस् हाउसफुल छ साथीहरू लबी मलमा। यसै गरी 2 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् यहाँ पनि हाउसफुल छ। यसै गरी हेरौँ 5:45 को सोमा, ल हेर्नुहोस् यहाँ पनि राम्रै छ। यसै गरी 9:15 को सोमा हेरौँ, यहाँ हल्का फुल्का छ यहाँ चाहिँ। यसै गरी अब चाहिँ राइजिङ मलको हेरौँ 9 बजेको सोमा, ल हेर्नुहोस् राम्रै छ। यसै गरी 12 बजेको सोमा दिउँसोकोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी हेरौँ 4 बजेको सोमा साथीहरू, ल हेर्नुहोस्। यसै गरी अब 7:30 को सोमा हेरौँ, यहाँ चाहिँ हल्का फुल्का देखियो।
साथीहरू, यस चलचित्र जेरियन टपको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हिजो दशौं दिन पार गर्दासम्म चलचित्रले नेपालबाट मात्रै 7.5 करोड हाराहारी कलेक्सन गरिसकेको छ। यसै गरी हिजो दशौं दिन पार गर्दासम्म चलचित्र जेरियन टपले वर्ल्ड वाइड रूपमा भने 12 करोडको कलेक्सन गरेको छ। आज चलचित्रको 11औं दिन चलिरहेको छ। आज पनि चलचित्रले आक्रामक व्यापार गर्न सक्ने देखिएको छ। आजको दिन चलचित्रले 70 लाख भन्दा माथिको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हस्त साथीहरू, आजको लागि यति नै। हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।